बढी भएर पनि मान्छेले त्यहाँ चाहिँ बस्न छोडेको छ। त्यसैले यो एडप्टेसन होइन, अनुकूलन कसरी बन्ने भन्ने खालको कुरा हो। अब पोलिटिक्सको अनुकूलन बनाउने कुरा चाहिँ कि राजनीतिक व्यवस्थाले गर्छ, कि समाजका सचेत मान्छेहरूले गर्छ, कि सचेत वर्गहरूको सङ्गठित सदस्यले गर्छ। त्यसैले यो राजनीतिक सचेतना एकातर्फ बढाउँदै जानुपर्छ, जो लिडरसिपमा छ, जो यसको वैचारिक पक्षसँग सम्बन्धित भएर काम गर्न रुचाउँछ। अर्को चाहिँ समाजमा अराजनैतिक मान्छेहरू हुन्छ, त्यो अराजनैतिक अर्थात् राजनीतिसँग प्रत्यक्ष सरोकार नभएका व्यावसायिक मान्छेहरू हुन्छ। त्यो व्यावसायिक मान्छेहरूलाई पनि हामीले उसको व्यावसायिक समृद्धिको लागि पनि युवा सङ्घले काम गर्ने, अनि युवा सङ्घको राजनीतिक उद्देश्यमा पनि उसलाई अवेर बनाउने, सचेत बनाउँदै बुझाउँदै जाने हो भने त्यो एक आपसमा अन्तर्गुणन हुन्छ र त्यो बलियो तागत बन्छ। त्यो बनाउने काम चाहिँ हामीले बनाउनुपर्छ। र त्यो बनाउनका लागि चाहिँ सबभन्दा पाँचवटा कुरा जरुरी छ। एउटा, राजनीतिक वैचारिक क्षेत्रमा तपाईँहरू नै पोख्त हुनुपर्छ। अब तपाईँहरूले राजनीति बुझेन भने, तपाईँहरूले सङ्गठन बुझेन भने, तपाईँहरूले योजना कार्यक्रम र होइन मानवीय मूल्य र मान्यता बुझेन भने नबुझ्नेले अर्कोलाई बुझाउनै सक्दैन। त्यसैले सबभन्दा पहिला तपाईँहरू बुझौकी बन्नका लागि अलिकति युवा सङ्घको विधान, युवा सङ्घको इतिहास र युवा सङ्घका गतिविधिहरूलाई अध्ययन गर्नुहोस्। अनि युवा सङ्घले राजनैतिक रूपमा विश्वास गरेको आफ्नो मातृ सङ्गठनलाई नेकपा एमालेको राजनैतिक दर्शन होइन, यो एमाले के विचारले चल्छ, के सङ्गठनले चल्छ, के पद्धति प्रणाली छ भन्ने कुरा बुझ्नुपर्छ। त्यति मात्र बुझेर हुँदैन, त्यसले फेरि एकाङ्की बनाउँछ। हामी यो हौँ र हाम्रा विरोधीहरूलाई हामीले के बुझ्छ वा हाम्रा विरोधीहरूलाई हामीले के बुझ्छौँ, त्यो अन्तर्विरोध पनि थाहा पाउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने मेरो कुरा मैले सबैले भन्न सक्छु, मलाई नराम्रो भन्ने मान्छेहरूको कुरा के हो भन्ने कुरा मैले थाहा पाएन भने उसको अन्तर्विरोध र उसको हामीसँग र हाम्रो अन्तर्विरोध बुझ्न सकेन भने तिनीहरूले बोल्दाखेरि चाहिँ हामी बोल्न नसक्ने। अब दर्शकले के भन्छ, समाजमा के भन्छ, तिमी त युवा सङ्घको नगर कमिटीको सदस्य अध्यक्ष के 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 हो भनेर एमालेको खैरो खन्छ, तपाईँ बोल्नु भएन भने त्यहाँ तपाईँ हार त निश्चितै भयो, तर त्यो गुणात्मक हार हुन्छ। के त्यो वरपर हेर्ने मान्छेले एमालेको चाहिँ नगर के भन्छ युवा सङ्घको कमिटीको मान्छेले एउटा प्रतिपक्षले विरोध गर्दा, असमर्थन गर्दा होइन, त्यसको प्रतिवाद गर्न, त्यसको कुरा बुझाउन सकेन भने हाम्रो सङ्गठनमा वैचारिक तागत कमजोर छ भन्ने हुन्छ। र तपाईँ त कमजोर हुन्छ हुन्छ, र समाजले पनि तपाईँको कमजोरीले यो सङ्गठनमा खास विचार भएका मान्छे रहन्छ भन्छ र त्यो समाज पनि बिस्तारै तपाईँसँग टाढिन्छ। त्यो समाज र तपाईँको एकत्व नै, तपाईँको र पार्टीको एकत्व नै राज्य निर्माणको प्रक्रियाको सबभन्दा बलियो तागत हुन्छ। अब हाम्रो चाहिँ बानी के छ भने तपाईँले एउटा कुरा भन्नुभयो, मैले गरिदिएँ, तपाईँहरू मसँग खुसी हुनुहुन्छ। अब गर्न सकिएन, किन गर्न सकेन, के कारण, त्यो बुझ्ने सुझ्ने होइन, खतम छ त्यो मान्छे, के काम लागेर भनेर भन्ने ठाउँ पुग्छ। यो तदर्थवादी चेतनाले चाहिँ तपाईँलाई कहिले पनि बलियो बनाउँदैन, तपाईँको जीवनमा बलियो बनाउँदैन। सबभन्दा ठुलो कुरो त तपाईँको परिवारमा तपाईँले बलियो बनाउँदैन, तपाईँको समाजमा बलियो बनाउँदैन, तपाईँ राष्ट्रमा बलियो बनाउँदैन। अब हामी बलियो त हुनुपर्छ। त्यो पाटोबाट एउटा कुरा हेर्नुहोस्। दोस्रो पाटो के हो भने युथ भनेको जहिले पनि क्रिएटिभ हुन्छ। तपाईँहरूभित्र कुनै न कुनै क्रिएसन हुनुपर्छ, कोही वैचारिक रूपमा, कोही सांस्कृतिक रूपमा, कोही कला साहित्य रूपमा, कोही व्यापार व्यवसायको रूपमा, कोही आफ्नो प्रोफेसनल लाइफमा या कम्युनिटी समुदायको विकास गर्ने सवालमा कुनै न कुनै क्रिएटिभिटी हामीसँग हुनुपर्छ। त्यो क्रिएटिभिटी के छ त? ल यहीँ भएका युवासँग सोध्यो भने के छ? तपाईँ राम्रो बहस गर्न सक्ने हो कि, राम्रो भाषण गर्न सक्ने हो कि, राम्रो व्यापारी हो कि, राम्रो उद्योगी हो कि, राम्रो कलाकार हो कि, राम्रो कवि हो कि, आफ्नो जागिर जीवनमा राम्रो त्यहाँ प्रोफेसनल मान्छे हो कि, के हो? त्यो प्रोफेसनालिटी पनि हुनुपर्छ हामीसँग। यदि त्यो भएन भने तपाईँले आफूलाई आफ्नो जीवनमा बलियो बनाउन सक्दैन। तपाईँ जीवनमा बलियो हुन सकेन भने तपाईँले समाज, तपाईँलाई हेर्ने समाजले हेर्ने दृष्टिकोण तपाईँप्रति गलत हुन्छ र तपाईँ सामाजिक प्राणी नै हुन सक्दैन। त्यसैले त्यो प्रोफेसनलिजम एउटा एउटा गुण, दुईटा दुईटा गुण, तिनवटा तिनवटा हुन्छ भने धेरै गुण भएको राम्रो हो। यो पाटोमा अलिकति हाम्रो युवा सङ्घका साथीहरूसँग के क्षमता छ, भोलिदेखि के गरौँ? गीत सङ्गीत मनपर्ने मान्छे हो भने एउटा गीत सङ्गीत समूह बनाइदिउँ होइन, बहस छलफल तर्क वितर्क गर्न सक्नेसँग भोलि पब्लिक स्पिकरको रूपमा विकास गरिदिउँ।
बोल्न सोल्न सक्दैन केही छ, तर मान्छेले चित्त बुझाउँछ, कुरा गर्छ, घुलमिल गर्छ, सम्झाउन सक्छ, सङ्गठनमा लगाइदियो होइन। कोही खेलाडी छ खेलकुदमा एउटा समिति बनाइदियो। त्यसरी विविध आयामिक क्षेत्रहरूको चाहिँ एउटा सङ्गठन पद्धतिमा गयो भने त्योसँग सरकार हुनेहरू एकाबद्ध हुन्छ। त्यो सरकार भएकाहरूको क्षेत्रमा निपुणता हासिल गर्यो भने समाजमा एउटा हाम्रो अवस्था सृजना हुन्छ र त्यो अवस्था नै हाम्रो राजनैतिक अनुकूलतामा बदलिन्छ, शक्तिमा बदलिन्छ, त्यसले काम गर्छ होइन। अब अर्को कुरा के हो भने राष्ट्रिय राजनीतिका मूल मुद्दाहरू थाहा पाउनुपर्छ। हामीले राष्ट्रिय राजनीतिका मूल मुद्दाहरू थाहा छैन। नेपाल र भारतको सम्बन्ध राम्रा के हो, नराम्रा के हो, हुनुपर्ने के हो, नहुनुपर्ने के हो, के हुनुपर्ने भइराखेको छैन, नहुनुपर्ने किन भइराखेको छैन, चिनसँगको, अमेरिकासँगको, जापानसँगको यो आजको पुस्ताले बुझ्नुपर्छ। अनि अर्को समाजसँगको अन्तर्विरोध र अन्तर्सम्बन्ध के हो? उदाहरणका लागि धुलीखेलमा युवा सङ्घ के हो, युवा सङ्घको काम के हो, कर्तव्य के हो, युवा सङ्घ र पार्टीको अन्तर्सम्बन्ध के हो, युवा सङ्घ तरुण दल, युवा सङ्घ र माओवादीको हैसियतको सङ्गठनहरूको बिचको सम्बन्ध र अन्तर्सम्बन्ध अन्तर्विरोध के हो, हामी के मिल्दैन के मिल्छ, टोल गाउँ समाजसँग, जाति भाषा धर्म संस्कृतिसँग हाम्रा अन्तर्विरोधहरू थाहा पाउनुपर्छ। त्यसै नेता हुँदैन, सजिलो छैन नि। चुनाव जितेर के गर्नु, कहिलेकाहीँ जित्न त जित्छ पार्टीको कारणले, जनताको कारणले, तर मान्छे धुलमुलेर त्यो यसो मान्छेले माला लगाइदिँदा ठुलो मान्छे भए जस्तो, अनि काम गर्न नसकेर भित्रभित्रै मन चाहिँ अनि त्यो किन त्यसो हुन्छ, विचार क्षमता योग्यता समाजको थाहा, त्यसो त्यो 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 कुरा पनि हामीले थाहा पाउनु। अर्को आजको युग हाम्रो नेपाल इतिहासको एउटा गजब परिस्थितिमा निर्माण भइरहेको छ, गजबको परिस्थिति। किनभने जुन बेला लिच्छवीकालीन अवस्थामा नेपालमा युवाहरू सबभन्दा बढी थिए, त्यति बेला त्यहाँ त्यो बेलाको सरकारले चाहिँ उद्योग धन्दा व्यापार व्यवसायमा युवाहरूलाई लगायो। अनि माटोको पनि भाँडो बनाउन जान्यो, ढुङ्गाको पनि मूर्ति बनाउन जान्यो, तामा पित्तल सुनको पनि तपाईँको कला कौशलता बढाउन जान्यो, खाद्यान्नमा पनि भात मात्र खाने ठाउँमा भातका 50 किसिमको यो मारेदेखि दुनियाँ बनाउन थाल्यो, गहुँको पनि हजारौँ किसिमको खानेकुरा बनाउन थाले। त्यो क्रिएटिभिटी उद्यमशीलतामा विकास भयो। त्यहाँपछि एकैचोटि पृथ्वीनारायण शाह यो देशमा चाहिँ नेपाल एकीकरण गर्ने बेलामा सबभन्दा बढी युवा यो नेपालमा थियो। त्यो बेला पनि युवाहरूलाई पृथ्वीनारायण शाहले समेटेर नेपालको एकीकरण गरेर देश ठुलो बनाउने काम गर्यो। त्यहाँपछि धेरै त होइन, थोर थोरै मात्र युवाहरू थिए, थोर थोरै मात्र। तर त्यति बेला पनि युवाहरू कहाँ पुगे? गोर्खा भर्ती केन्द्रमा सहभागी भएर होइन, ब्रिटिस लाहुरे भएर राई, लिम्बू, मगर, गुरुङ अब यी सबै जातका मान्छेहरूलाई त्यहाँ ब्रिटिस सेनामा पठाएर विश्वयुद्धमा पठायो। त्यसले दुईटा घाटा भयो। त्यो युवा नेपालमा भइदिया भए यो नेपालको एकीकरणको प्रक्रिया सकिराखेको थियो र यतातिर युवाहरूको जमात बढ्यो, त्यो नेपालमै बसेर काम गरे भए नेपालको समृद्धि हुन्थ्यो। तर त्यो युवा कहाँ गयो? त्यो त विश्वयुद्ध लड्न गयो। विश्वयुद्ध लड्न गएपछि 2,76,000 जति युवाहरू चाहिँ विश्वयुद्धमा सहभागी भएको भन्छ नेपालीहरू। अब अहिलेको नेपालभन्दा पनि गैर नेपाली पनि त्यसमा थिए, अर्थात् नेपाली मूलका नेपालको राष्ट्रियता नभएको, जस्तो दार्जिलिङ, सिक्किम, देहरादुन होइन, बेतिया विभिन्न ठाउँका नेपालीहरू पनि त्यो त 5 लाखभन्दा बढी मान्छे चाहिँ युद्धमा संलग्न भएको थियो भन्छ। तर त्यो मान्छेहरू नेपालमै काम गर्न पाएन, त्यो सबै युद्धमा गए। अनि नेपालमा को छ भन्दा बच्चा छ, बुढाबुढी छ होइन। त्यो त प्रोस्पेरिटी, घरमा युवा मान्छे हुँदा एक रोपनी खेत खन्छ दिनमा भने त बुढा मान्छे त आधा मात्र खन्छ। त्यसले नेपालको समृद्धिमा त्यसको योगदान न्यून भयो। विदेश गए, विदेश गएपछि अलिअलि डलर ल्यायो होला, अलिअलि पैसा कमायो होला, तर कोही त अपाङ्ग आए होइन, कोही मान्छे मरे, कोही नेपालमै आएन, बर्मामा बसे, थाइल्यान्डमा बसे, तपाईँको चाहिँ बेतियामा बसे, देहरादुन बसे, भारतको ठाउँमा के उसमा समेत बसेको छ, त्यो अफ्रिकाको देशमा समेत बसेको छ नेपालीहरू होइन। तपाईँको इन्डोनेसियाको दुई तिनवटा टापुमा समेत नेपाली बस्यो, त्यो आउनै सकेन, हो किन भन्नुहोस् त। अब त्यसकारण त्यति बेला हाम्रो नेपालको प्रोस्पेरिटीको जुन सम्भावना थियो त्यो युवाहरूको माध्यमद्वारा हुन सकेन। अब एकदमै यो टाइममा चाहिँ युवाहरू 42% युवाहरू नेपालमा छ। त्यो जुन जुन रूपमा बसे, विदेशमा गएर पढेका होस् कि विदेशमा बसेर काम गरेका होस् कि नेपालैभित्र बसेकाहरू हिजोको तुलनामा राम्रो युवाहरू छ। हिजो नपढेको युवा छ भने आज पढेको युवा छ, हिजो नबुझेको युवा छ भने आज बुझेको युवा छ। हिजो राज्यले खटाउने ठाउँमा पुग्ने मान्छे थियो, क्रेडिबिलिटी थिएन, अडाएको मान्ने थियो। अहिले युवाहरूसँग क्रेडिबिलिटी छ, बुझ्छ नि। मैले कुरा गर्दा गर्दा तिमीहरूले बुझ्छ यो ठिक यो बेठिक भनेर। अझ चित्त बुझेन भने भोलि यसो गुगलमा हेऱ्यो भने मेरो कुरा कम्पेरिटिभली तिमीहरू हेर्न सक्छ। तिमीहरूसँग चाहिँ त्यो विश्लेषणात्मक चेतना छ आजको पुस्तासँग, ठिक कि बेठिक। नेताले बोलिरहँदा पनि ठिक कि बेठिक भन्न सक्ने ठाउँमा छ नि, होइन? त्यो बेठिकलाई ठिक बनाउने, ठिकलाई अझ अगाडि इनर्जीमा बदल्ने। त्यसैले त्यो युवाहरूको आजको तागत चाहिँ नेपालमा सबभन्दा राम्रो छ, त्यो जुनसुकै ठाउँमा पनि। त्यसकारण यो युवा शक्तिलाई हामीले सही ट्र्याकमा लगायो भने